रविजी, हिम्मत र दमका साथ अगाडि बढ्नुहोस् है, पछाडि नहेर्नुहोस्, ठोक्नुहोस्, ड्याम ड्यामै ठोक्नुहोस्, कसको हातमा हत्कडी लाग्नुपर्छ लगाइदिनुहोस्। हामी छौँ, नेकपा एमाले तपाईँको साथमा छ, नेपाली जनता तपाईँको साथमा छन्। र याद गर्नुहोला, अब जाँदैछन्, अब रविले सबैलाई जेल हाल्दैछन्। रवि लामिछाने गृहमन्त्री हुनुको एउटा उपलब्धि अब तपाईँहरूले देख्नुहुन्छ। यो लगभग पूर्व निर्धारित थियो र आजभन्दा 3-4 दिन अगाडि नै सर्वोच्च अदालतले यस प्रकारको रिट दर्ता गर्नु भनेर न्यायमूर्ति श्री ढुङ्गाना, श्रीमान ढुङ्गानाज्यूको इजलासले यो आदेश दिइसकेका अवस्थामा आज रिट निवेदन दर्ता हुँदा सनसनी फैलियो। स्मरण रहोस्, अनुपम भट्टराईज्यूले यो अधिवक्ता अनुपम भट्टराईले यो रिट हाल्नु भएछ। अब अनुपम भट्टराईजीको नियत के हो र यो रिट त्यही बेलामा परेको छ जतिखेर कैलाश सिरैया विरुद्ध कृत्य नागरिकताको विषयमा अदालतमा सुनवाई हुँदैछ। भन्नुहुन्न, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि गो अहेड भनिसक्नु भएको छ। यही बेलामा गगन थापाहरूसँग बाक्लै हिमचिम भएको मानिएका र कैलाश सिरैयाबाट पनि अनुप्राणित भएको हो कि भनेर शङ्का गरिएका, बेनिफिट अफ डाउट लिएका यी वकिल महोदयले रिट बोकेर जानु चाहिँ गम्भीर शङ्काको विषय छ। आत्मविश्वासका साथ भन्छु, रवि लामिछानेको पद खान तिमीहरूको हिम्मत र तागत छैन। भगवान श्री पशुपतिनाथले सुनवाई गर्नुहुन्छ। हो, रविजीले गल्ती गरेको भए उहाँ बस्नुहुन्न, यो कुरा निश्चित छ। उहाँलाई चाहिँ मेरो सुझाव के हो भने, तपाईँ कहाँबाट प्रेरित हुनुभयो, तपाईँ कहाँबाट प्रेरित हुनुभयो? अहिले तपाईँले यो देशका सङ्गीन मुद्दाहरूमा रिट हाल्नु पर्दैन। कैलाली टिकापुरको जग्गाको विषयमा हाल्नुहोस्, गगन थापाले 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सन बनेको विषयमा हाल्नुहोस्, विनोद चौधरीले चाउचाउमा गरेकोदेखि अन्य घोटालाको विषयमा तपाईँले हाल्नुहोस्। अरू विषयमा मौन रहने, यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा हामीले आवाज बुलन्द गर्दा तपाईँ कहाँ हुनुहुन्छ? प्रधानमन्त्री स्तरको मान्छेको हातमा हत्कडी लगाउनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँ?
संसद भइसकेका मान्छे पर्छन्, मन्त्री भइसकेका मान्छे पर्छन्।
ए सांसद, मन्त्री, प्रधानमन्त्री भइसकेका मान्छे पर्दैछन् त, सचिव भइसकेका मुख्य सचिवहरू लाइनमा छन् या ठुल्ठुला मान्छे पर्दैछन् र त यो चलखेल हो। याद गर्नुहोस्, यिनीहरूले गृहमन्त्रीलाई रिटबाट सिद्ध्यायो भने बेग्लै कुरो, सायद त्यस्तो तत्काल नहोला, तर आगामी 2 साता नेपाली राजनीतिको तुफानी राजनीति हुनेछ। कान्तिपुर मिडिया ग्रुपको लिगल प्रश्न उठ्छ, त्यो विघटन पनि हुनसक्छ। नेपालको सबभन्दा ठुलो कर्पोरेट बिग हाउस भने होइन कान्तिपुर, सब आफूलाई रूपक मर्डोक सम्झिन्छन् होइन कान्तिपुरका साहुले, तर त्यति बुद्धि त रहन्छ नि त। याद गर्नुहोला, आफू सिसाको घरमा बस्ने, अर्काको घरमा ढुङ्गा हान्ने। विगतमा गोपाल पराजुलीदेखि चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, उहाँहरूलाई मैले दुधले धुलाई गरेको होइन, तर उहाँहरूको विषयमा अन्टसन्ट नागरिकता र सर्टिफिकेटको प्रश्न उठाउने मिस्टर सिरैया, के अरे मिस्टर सिरैयाको पत्रिका कान्तिपुर मिडिया ग्रुप केएमजी आज के हेरेर बसिरहेको छ? अपराधी, भ्रष्ट, देशघाती सबको हातमा हत्कडी लगाउने गरी अब फाइल अगाडि बढाउनु पर्छ।
आर्जुलाई कोचिहाल्नुपर्छ, आर्जु राणालाई कोचिहाल्नुपर्छ।
भटाभट। अब टिकापुर काण्डमा उनको संलग्नता छ भने अथवा अब छोरोको नाउँमा अरबौँको सम्पत्ति छ, त्यो त आमा र बुवाको पनि स्वामित्व होला, आइसकेको छ, त्यो विषयमा अनि छानबिन गर्नु परेन। गगन थापाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा भनौँ या त्यतिखेर उपकुलपति नियुक्ति प्रकरण भनौँ या प्याक्टबाट लिएको सहयोगको कुरा भनौँ, त्रिचन्द्र कलेजको वाल निर्माण गर्ने कुरामा भनौँ या 2008देखि देशद्रोह गरेर नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई दिएको कुरा भनौँ, यी सारा कुरोमा अध्ययन अनुसन्धान गरेर फाइललाई अगाडि बढाउनुपर्छ। नेपाली समाजको बाई प्रडक्टको रूपमा ध्वनि प्रदूषण धेरै गर्नुभयो र तपाईँ जस्तो मान्छे जसले यो देश टुक्राउनु पर्छ, चलाउन सकिँदैन भन्ने टाइपको इन्टरभ्यू प्रसारण गर्नुभएको छ, आफ्नै श्रीमतीको इन्टरभ्यू लिने निर्लज्जता प्रस्तुत गर्नुभएको छ। त्यसैले मैले तपाईँलाई के भन्छु भने, तपाईँलाई एक मौका छ, तपाईँले अहिले आफू प्रस्तोता हुने जुन भूमिका छ त्यसबाट पनि बिदाई लिनुहोस्। याद गर्नुहोस् है, ऋषि धमला जो आफूलाई के भन्छन्, चिसो भनेकै कोका कोला, पत्रकार भनेकै म ऋषि धमला भन्ने दाबी छ। उनको प्रस्तुति कम्प्लिटली हेट स्पिचमा आधारित छ। याद गर्नुहोस्, हामी के भनेर जान्छौँ भने प्रेस काउन्सिलले एउटा मापदण्ड खडा गरेको छ, तपाईँले पत्रकार हुन कमसेकम पत्रकारको कार्ड होल्ड गर्न, उनी त पत्रकार महासङ्घका भोटर पनि हुन्, तपाईँले एसएलसी गर्नुपर्छ भनेको छ नि। हुन त तपाईँलाई एउटा कुरा भनिहालौँ, योभन्दा अगाडि केही राजनीतिक मानिसले रिट हाल्नु भएको थियो। राजनीतिक मान्छेले हालेको रिटको राजनीतिक अर्थ हुन्छ, तर यी कानुनी मान्छे हुन्। जसरी ओम प्रकाश अर्यालले विभिन्न खालको फैसला गराएका छन्, वकिलहरूको रिटमा चाहिँ एक खालको छुट्टै शक्ति हुन्छ भनेर भनिन्छ।
तर म भट्टराईजीलाई के भन्छु भने, रिट निवेदक भट्टराई, तपाईँले एटर्नी जनरलको अफिस
आज जुन रिट परेको छ, आज जुन रिट परेको छ त्यो सामान्य रिटभन्दा फरक किसिमको रिट हो, जटिल रिट हो यो।
जटिल छ, जटिल छ।
के कारणले जटिल छ बताइदिनुहोस् त।
किनभने यो एक त अदालतले यो रिट दर्ता गर्नु भनेर भन्यो, किनभने उहाँले फ्रम the very beginning यो कोसिस गरेको एटर्नी जेनरलको अफिस यानि कि महान्यायाधिवक्ता श्री दिनमणि पोखरेलजी र रवि लामिछानेजीलाई अनि सहकारीको मुद्दामा दोहोरो पासपोर्टको सवालमा रिट दर्ता गर्नु भनेर अदालतले जब आदेश दियो, त्यसमा टेकेर रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री, शक्तिशाली गृहमन्त्रीको पद निलम्बन गरी पाऊँ, पद खोसुवा गरी पाऊँ भनेर उहाँ जसरी अदालतमा जानुभएको छ, इन्डो वेस्टमा बसेर एउटा सम्झौता गरे। त्यो भनेको के भने तत्काल आएर सरकार ढाल्ने, जसपाको माध्यमद्वारा विश्वासको मत फिर्ता लिने, अनि त्यसपछि पहिलो चरणमा माधव कुमार नेपाल वा शेरबहादुर देउवा प्रधानमन्त्री हुने, दोस्रो चरणमा पनि ती दुई पात्रमध्ये अर्को पात्र शेरबहादुर भए माधव नेपाल, माधव नेपाल भए शेरबहादुर हुने, तेस्रो चरणमा उपेन्द्र यादव प्रधानमन्त्री हुने गरी यिनीहरूले जुन तारतम्य गरेका थिए त्यो कुरोलाई धन्यवाद छ अशोक राई जस्तो देशभक्त नेताले डिफ्युज गरिदिनु भयो। अहिले पनि यिनीहरूको षड्यन्त्र तपाईँले देखिरहनु भएको छ। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको इसारामा यो देशमा केही हुन खोजिरहेको छ, केही शान्ति र विकासका दिगो कामहरू हुन खोजिरहेको छ भनेर रवि लामिछानेलाई हामी सिद्धाउँछौँ। त्यति मात्रै होइन, म त सुन्दैछु पुडासैनी केस कोही फाइल रिओपन गर्ने रे यिनीहरूले, त्यहाँसम्म पुगेका छन् यिनीहरू।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
दर्शकवृन्द स्वागत छ। आजको विशेष कुराकानीका लागि हामीसँग युवा राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। सर स्वागत छ यहाँलाई।
एकदमै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
म ठिक छु।
अब अहिले भर्खरै मात्रै एउटा सनसनीपूर्ण न्युज बाहिरिएको छ। अहिलेका बहालवाला गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। तपाईँले सुन्नुभयो यो खबर?
यो लगभग पूर्व निर्धारित थियो र आजभन्दा 3-4 दिन अगाडि नै सर्वोच्च अदालतले यस प्रकारको रिट दर्ता गर्नु भनेर न्यायमूर्ति श्री ढुङ्गाना, श्रीमान ढुङ्गानाज्यूको इजलासले यो आदेश दिइसकेका अवस्थामा आज रिट निवेदन दर्ता हुँदा सनसनी फैलियो। स्मरण रहोस्, अनुपम भट्टराईज्यूले यो अधिवक्ता अनुपम भट्टराईले यो रिट हाल्नु भएछ। अब अनुपम भट्टराईजीको नियत के हो र यो रिट त्यही बेलामा परेको छ जतिखेर कैलाश सिरैया विरुद्ध कृत्य नागरिकताको विषयमा अदालतमा सुनवाई हुँदैछ। हो, पुलिसले अनुसन्धान गरिरहेको बेला अनि कैलाश सिरैयाले विभिन्न च्यानलबाट म अब छोड्दिनँ भनेकै बेलामा यो जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रा हराउनुको एकैचोटिको संयोग हो कि?
जस्तो 2 दिन अगाडि मात्रै कैलाश सिरोहिया चाहिँ प्रहरीको कस्टडीबाट हस्पिटलमा सिफ्ट हुनु, 2 दिन पछाडि रवि लामिछानेमाथि मुद्दा दायर हुनु, कतै न कतै कनेक्सन छ भन्न खोज्नु भयो तपाईँ?
अब यस्तो, यो मुद्दा दायर गर्ने मित्र के तपाईँको सक्ने रिट निवेदन हो? यो रिटको धन्दावाला कारोबार बन्द गरौँ, रिटको राजनीतिक धन्दा बन्द गरौँ म भन्छु। किनभने तपाईँलाई के चासो भने रवि लामिछानेसँग तपाईँको केही सरोकार छ, तपाईँ अधिवक्ता हुनुहुन्छ, राष्ट्रको सङ्गीन मुद्दामा लड्नुहोस्, तपाईँले टेरामिक्स काण्डको विषयमा रिट हाल्नुहोस्, तपाईँले यो जुन ढङ्गको गगन थापाको 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा देशको महत्त्वपूर्ण सूचना विदेशीलाई दिएको विषयमा रिट गर्नुहोस्। यो फाल्तु विषयमा रिटको राजनीति गरेर तपाईँ कहाँ पुग्दै हुनुहुन्छ? हुन त तपाईँलाई एउटा कुरा भनिहालौँ, योभन्दा अगाडि केही राजनीतिक मानिसले रिट हाल्नु भएको थियो। राजनीतिक मान्छेले हालेको रिटको राजनीतिक अर्थ हुन्छ, तर यी कानुनी मान्छे हुन्। जसरी ओम प्रकाश अर्यालले विभिन्न खालको फैसला गराएका छन्, वकिलहरूको रिटमा चाहिँ एक खालको छुट्टै शक्ति हुन्छ भनेर भनिन्छ। तर म भट्टराईजीलाई के भन्छु भने, रिट निवेदक भट्टराई, तपाईँले एटर्नी जनरलको अफिस
आज जुन रिट परेको छ, आज जुन रिट परेको छ त्यो सामान्य रिटभन्दा फरक किसिमको रिट हो, जटिल रिट हो यो।
जटिल छ, जटिल छ।
के कारणले जटिल छ बताइदिनुहोस् त।
किनभने यो एक त अदालतले यो रिट दर्ता गर्नु भनेर भन्यो, किनभने उहाँले फ्रम the very beginning यो कोसिस गरेको एटर्नी जेनरलको अफिस यानि कि महान्यायाधिवक्ता श्री दिनमणि पोखरेलजी र रवि लामिछानेजीलाई अनि सहकारीको मुद्दामा दोहोरो पासपोर्टको सवालमा रिट दर्ता गर्नु भनेर अदालतले जब आदेश दियो, त्यसमा टेकेर रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री, शक्तिशाली गृहमन्त्रीको पद निलम्बन गरी पाऊँ, पद खोसुवा गरी पाऊँ भनेर उहाँ जसरी अदालतमा जानुभएको छ, यो कतै कतै एक हिसाबले भन्दा गगन थापाहरू, कैलाश सिरैयाहरू अनि त्यसपछि अझ तपाईँलाई प्रश्न कुरा भन्छु, टेरामिक्सको फाइल खोल्ने बेलामा अनि तपाईँले अझ अर्को कुरा थाहा पाउनु होला, भ्रिकुटी मण्डप जग्गा प्रकरणको अनुसन्धान अगाडि बढिरहेको बेला र अझ सिआइभी टिकापुर जग्गा प्रकरणमा जग्गा काण्डमा कैलालीमै पुगेको अवस्थामा आरजु देउबाको निद हराम गरेको अवस्थामा अब म सुन्दैछु रवि लामिछानेजीले यी जग्गा खाने, यी अनियमितता गर्ने, भ्रष्टाचार गर्नेहरूलाई छोड्नुहुन्न। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि गो अहेड भनिसक्नु भएको छ। यही बेलामा गगन थापाहरूसँग बाक्लै हिमचिम भएको मानिएका र कैलाश सिरोहियाबाट पनि अनुप्राणित भएको हो कि भनेर शङ्का गरिएका, बेनिफिट अफ डाउट लिएका यी वकिल महोदयले रिट बोकेर जानु चाहिँ गम्भीर शङ्काको विषय छ।
यसमा आरजु देउबा पक्राउ पर्ने हल्ला चलिरहेका बेला यो रवि लामिछाने माथि मुद्दा दायर हुनु चाहिँ यो काङ्ग्रेसको चलखेल हो भन्ने किसिम
त आज तपाईँले काङ्ग्रेसीहरूको स्ट्याटस हेर्नु भएन, खुसी भएका। अब उनीहरूले जय जयकार गरेर मिठाई बाँड्न थालिसके। अब हेर्दै गर्नुहोला हाम्रा पार्टीका शीर्ष नेताहरू शेरबहादुर दाई, आरजु भाउजू, गगन दाई, किनभने यहाँ आरजुको मात्रै छैन, गगन थापामाथि पनि कुनै पनि समय देशको महत्त्वपूर्ण सूचनाको सवाललाई लिएर होस् या अन्य घोटालाका कुरा जस्तो बाख्रा पालन आदि इत्यादि विषयमा भित्रबाट अनुसन्धान भइरहेको बेला जुनसुकै बेला उनलाई पनि पुर्जी काटिन सक्छ, उनी पनि गिरफ्तार हुन सक्छन् भन्ने भएको कारणले गर्दाखेरि यो अहिलेको घटना घटेको हो। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भनौँ भने काङ्ग्रेसीहरूले किन खुसी मनाए थाहा छ? उनीहरू के भन्छन्, हामी त विदेशी तागतको आडमा छौँ, हामीलाई कसले छोने, जगर सेठ जस्तो हक्वा गरेर शिर जुङ्गा तिखारेर उनीहरू अगाडि बढिरहेको अवस्था छ। र अर्को तपाईँले ख्याल गर्नुपर्ने कुरा के भने काङ्ग्रेसीहरूलाई ओभर कन्फिडेन्ट के कुरामा छ भने याद गर्नुहोस् है, अब उनीहरू भनिरहेका छन् हामी आन्दोलनबाट पार नलाग्ने कुरो चाहिँ भट्टराईजीले पार लगाउनुहुन्छ रिट निवेदकले, र हाम्रो पार्टीलाई समस्यामा पार्ने गरी हाम्रा पार्टीका भ्रष्टहरूलाई, अझ खुलेर भन्दा काङ्ग्रेसका भ्रष्टहरूलाई समस्या पार्नु अगाडि नै रविजीलाई सडकमा हुत्याइदिने, पदभुक्त गर्ने, अझ त्यो टुप्पी छ नि टुप्पी एउटा, हेलो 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 टुप्पी, जसले गगन थापाको भजमने मिडिया बनेर कृष्णबहादुर महरा विरुद्ध कथित स्ट्रिङ अपरेसन गरेर समाप्त पारेको थियो।
बताइदिनुहोस् त। भनेपछि
गोकुल बास्कोटाजीमाथि पनि त्यही खनिया थियो। त्यो टुप्पीले गएर खै जनताले हान्न चाहन्छन् हो कि के भन्ने कार्यक्रममा गएर बडो खोकेको अवस्थामा मैले पाएँ। अब रवि लामिछाने जेलको चक्की पिस्छन् भनिरहेका छन् यिनीहरूले। अब चक्की रविजीले पिस्ने हो कि अथवा गगनजीले पिस्ने हो, हेर्दै गर्नुहोला। अर्को कुरो म आत्मविश्वासका साथ भन्छु, रवि लामिछानेको पद खान तिमीहरूको हिम्मत र तागत छैन। भगवान श्री पशुपतिनाथले सुनवाई गर्नुहुन्छ। हो, रविजीले गल्ती गरेको भए उहाँ बस्नुहुन्न, यो कुरा निश्चित छ। सहकारीमा घपला भएको भए उहाँको दोहोरो
काङ्ग्रेसले रवि लामिछानेलाई कुनै पनि ठाउँबाट गलाउन नसकेपछि यो तुरुपको एक्का फाँकेको हो त वकिल मार्फत?
हो, एक्ज्याक्टली करेक्ट, तपाईँले ठिक बुझ्नुभयो। अहिले काङ्ग्रेस सडकमा लगभग एक्लिएको छ, आइसोलेटेड भएको छ, केही तमासेहरू लिएर तिग्रा ठटाइरहेको अवस्था छ। काङ्ग्रेसको स्वर धीमा छ, मिडियाले पनि त्यति कभरेज दिएको छैन। त कान्तिपुरको रेटिङ हेर्नुहोस् त, रवि विरुद्ध जाँदाखेरि अथवा वर्तमान सरकार विरुद्ध जाँदा कति धाराशाही भइसक्यो।
कर्पोरेट मिडियाहरूले रेटिङ लुकाउनु परेको छ, फेसबुक लगायत सामाजिक सञ्जालका रेटिङहरू लुकाउनु परेको छ अहिले।
हो, हाइड गरे तपाईँले देखिहाल्नु, हाइड गरेका छन् आफ्नो रेटिङलाई, किनभने यिनीहरू सङ्कटमा छन्, डेन्जर जोनमा छन्। अनि अर्को कुरो विश्वप्रकाश शर्मा, हुन त हिजो गगन थापाले बोल्न पाएनन्, बिचरा भएर बसेका थिए। विश्वप्रकाश तपाईँले धेरै खोक्नुभयो है। विश्वप्रकाशजी, तपाईँको विषयमा मैले केही पनि भनेको थिइनँ। हामीलाई सिस्टर निर्मलाद्वारा सञ्चालित चर्चसँग तपाईँका सम्बन्धहरूको विषयमा पनि थाहा छ। तपाईँ पनि दुधले धोएको मान्छे होइन, इन्डो वेस्टसँग जोडिनु भएको छ। निजगढ काठमाडौँ फास्ट ट्र्याक विरुद्ध विस्फोटन गरेको पनि थाहा छ। सुशीला कार्कीले तपाईँलाई नाजवाफ हुने गरी जवाफ दिएको थाहा छ। तपाईँ पनि देशी विदेशी कुन कुन सेन्टरमा हुनुहुन्छ भन्ने कुरा थाहा छ। गगन थापाको जोर भाइ बनेर हक्वा गर्दै तपाईँ नआउनु, तपाईँको सिङजुरा पनि फुस्किन्छ। अब केपी ओलीजीले माफ माग्नुपर्छ अरे। हेलो विश्वप्रकाश शर्माजी, तपाईँ त केपी ओलीज्यूको अगाडि फुच्चे हो क्या। तपाईँ गगन थापा जतिखेर केपी ओलीज्यू लोकतन्त्रको लागि लड्दै हुनुहुन्थ्यो, जेल पर्नु भएको थियो नि, तपाईँ र तपाईँको बुवा आमाको पिरती हुनै बाँकी थियो होला। तपाईँ उहाँहरूको गर्भमै आउनु भएको थियो र त्यतिखेर केपी शर्मा ओलीज्यू नेता बनिसक्नु भएको छ। त्यसैले मैले तपाईँलाई के भन्छु भने विश्वप्रकाशले पनि फाफा र फोफो गर्नु पर्दैन, धेरै धाक लगाउनु पर्दैन, गनगन खनखन गर्नु पर्दैन। र जहाँसम्म यो रिट निवेदनको कुरा छ, मैले उहाँको इन्टरभ्यूहरू हेरेको थिएँ दुई चारवटा कता कता होइन, कहिलेकाहीँ कलम पनि चलाउनुहुन्छ, मेरो संवेगले भेट पनि भए जस्तो लाग्छ। त उहाँलाई चाहिँ मेरो सुझाव के हो भने तपाईँ कहाँबाट प्रेरित हुनुभयो, तपाईँ कहाँबाट प्रेरित हुनुभयो? अहिले तपाईँले यो देशका सङ्गीन मुद्दाहरूमा रिट हाल्नु पर्दैन। कैलाली टिकापुरको जग्गाको विषयमा हाल्नुहोस्, गगन थापाले 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सन बनेको विषयमा हाल्नुहोस्, विनोद चौधरीले चाउचाउमा गरेकोदेखि अन्य घोटालाको विषयमा तपाईँले हाल्नुहोस्, अरू विषयमा मौन रहने यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा हामीले आवाज बुलन्द गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
जस्तो यो रिट निवेदन जुन परेको छ, यो काङ्ग्रेस र कान्तिपुर लगायतका व्यक्तिहरूको मात्रै फोर्समा परेको रिट हो कि विदेशी शक्तिहरूको पनि चलखेल हुन सक्छ यो रिटमा?
दुनियाँभरिका रवि लामिछाने यो सरकार अनि त्यसपछि देशमा केही प्रगतिशील गतिविधि भएकोमा औडा छुटेका सबैको गठजोड छ। यहाँ अभियन्ताहरू पनि छन्, कथित धन्दा सेठहरू पनि छन्। रवि लामिछाने नेकपा एमाले र माओवादी केन्द्र सहितको एउटा खालको जुन सरकारको संरचना छ, यो सरकार गिराउने, यहाँ कहीँ पे नजर कहीँ पे निशाना, यिनीहरूले फर्स्ट ह्यान्ड रविलाई सिद्धाउँछन्, त्यसपछि सरकार ढाल्न खोजिरहेछन्। म सुन्दैछु भारतको लोकसभाको चुनावपछि नै नेपालको सरकारलाई फु गरेर ढाल्छौँ भनेर केही धन्दा सेठहरू हिँडिसकेको अवस्था छ। अब त्यहाँ लगभग चुनाव पनि सिद्धिने मेलो बेसमा छ। अस्ति नै सरकार ढालिसकेका थिए नि। धन्यवाद अशोक राईजी, तपाईँ देशभक्त नेता हुनुहुँदो रहेछ। यिनीहरूले त अमेरिकामा गएर कुनै गुप्तगु गरेर त्यहाँ माधव नेपालका पनि प्रतिनिधि थिए, उपेन्द्र यादव थिए, देउवाका प्रतिनिधिहरू थिए, उपेन्द्र यादव अमेरिका गएका थिए। त्यतिखेर यिनीहरूले इन्डो वेस्टमा बसेर एउटा सम्झौता गरे। त्यो भनेको के भने तत्काल आएर सरकार ढाल्ने, जसपाको माध्यमद्वारा विश्वासको मत फिर्ता लिने, अनि त्यसपछि पहिलो चरणमा माधव कुमार नेपाल वा शेरबहादुर देउवा प्रधानमन्त्री हुने, दोस्रो चरणमा पनि ती दुई पात्रमध्ये अर्को पात्र शेरबहादुर भए माधव नेपाल, माधव नेपाल भए शेरबहादुर हुने, तेस्रो चरणमा उपेन्द्र यादव प्रधानमन्त्री हुने गरी यिनीहरूले जुन तारतम्य गरेका थिए त्यो कुरोलाई धन्यवाद छ अशोक राई जस्तो देशभक्त नेताले डिफ्युज गरिदिनु भयो। अहिले पनि यिनीहरूको षड्यन्त्र तपाईँले देखिरहनु भएको छ। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको इसारामा यो देशमा केही हुन खोजिरहेको छ, केही शान्ति र विकासका दिगो कामहरू हुन खोजिरहेको छ भनेर रवि लामिछानेलाई हामी सिद्धाउँछौँ। त्यति मात्रै होइन, म त सुन्दैछु पुरासैनी केस कोही फाइल रिओपन गर्ने रे यिनीहरूले, त्यहाँसम्म पुगेका छन् यिनीहरू।
त्यो फाइल पनि खोल्ने।
हो, यस्तो अहिले यो हल्ला गरेका छैनन्। तपाईँलाई यति कुरो भन्छु, रवि लामिछानेलाई त यिनीहरूले नै रगतै पिउँथे पाएको भए।
तर गृहमन्त्रीको हातमा पनि अर्को तुरुपको एक्का छ नि, गृहमन्त्रीले डार्क फाइललाई जनताका माझ खोलिदियो भने अवस्था के होला?
डार्क फाइल खोल्यो भने यिनीहरूका सब डार्क कहानी, कालो कहानी छताछुल्ल हुन्छ। याद गर्नु होला, मैले भन्दैछु जेलहरू खाली हुँदैछ त अहिले। तपाईँ कहाँ हुनुहुन्छ? जेल अहिले खाली हुँदैछ, हिरासत खाली हुँदैछ, भिआइपी कक्ष भन्नाले तपाईँ याद गर्नुहोस्, यिनीहरूले भगवान्ले आशीर्वाद दिउन्।
गृहमन्त्रीले खाली गरेका हुन् भिआइपी कक्ष, भिआइपी कोचलाई भिआइपी कक्ष खाली गरे हुन्।
हो, गृहमन्त्री मात्रै होइन, हामी सबैले सत्तारूढ घटकले खाली गर्नुपर्छ त। अपराधी भ्रष्ट देशघाती सबैको हातमा हत्कडी लाग्छ। अहिले 200 मान्छे थुनिँदैछन् त अब 2 हप्ताभित्र। तपाईँ ख्याल गर्नु न, 200 मान्छे भिआइपी भिभिआइपी जम्मै पर्छन्। प्रधानमन्त्री स्तरको मान्छेको हातमा हत्कडी लगाउनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँ?
संसद भइसकेका मान्छे पर्छन्, मन्त्री भइसकेका मान्छे पर्छन्।
ए सांसद मन्त्री प्रधानमन्त्री भइसकेका मान्छे पर्दैछन् त, सचिव भइसकेका मुख्य सचिवहरू लाइनमा छन्, या ठुल्ठुला मान्छे पर्दैछन् र त यो चलखेल हो। याद गर्नुहोस्, यिनीहरूले गृहमन्त्रीलाई रिटबाट सिद्ध्यायो भने बेग्लै कुरो, सायद त्यस्तो तत्काल नहोला, तर आगामी 2 साता नेपाली राजनीतिको तुफानी राजनीति हुनेछ, तुफानी साता हुनेछ।
यति बेला रिट परिसकेको छ गृहमन्त्रीलाई। अब यिनीहरूलाई गलाउनका लागि गृहमन्त्रीले फाल्न सक्ने ती कार्डहरू चाहिँ के के हुन सक्छन् ल बताइदिनुहोस् त।
तपाईँलाई थाहा छ त्यो रिटमा फास्ट ट्र्याकमा सुनवाई गराउन खोज्छन् यिनीहरूले, तर अदालत भनेको न्यायको मन्दिर हो र याद गर्नुहोला, न्यायाधीश भनेको भगवान रूपी न्यायमूर्ति हुन्, त्यसकारण यिनीहरूको दाल गल्दैन, यो मेरो विश्वास हो। तर कहिलेकाहीँ मेरो विश्वास चाहिँ फेल खायो भने what can I do, म के गर्न सक्छु? त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने अब नेपाली राजनीतिमा आँधी तुफान सुनामी 10 रेक्टर स्केलको भूकम्प आउँदैछ, ख्याल गर्नुहोला। यति कुरो चाहिँ म ढुक्क छ तपाईँलाई भन्छु कि रवि लामिछानेज्यू विरुद्धको यो रिट निवेदन भनेको पावरफुल रिट निवेदन भनेर यिनीहरूले खुसी मनाइरहेको, लड्डु बाँडिरहेको अवस्था छ। विगतमा जस्तो कतिपय मित्रहरूले रिट निवेदन दिनुभयो, उहाँहरू राजनीतिक मान्छे हुनुहुन्थ्यो, राजनीतिक मान्छेको रिट
जस्तो यति बेलाको अवस्थामा यो जति गृहमन्त्रीका विरुद्धमा लागेका छन् यिनीहरूलाई दीपावली मनाउन नदिनका लागि गृहमन्त्रीले कस्तो कदम चाल्नुपर्छ? अब तपाईँ त विश्लेषक हो, बताइदिनुहोस्।
होइन, गृहमन्त्रीले तत्काल जो जो आइडेन्टिफाई गरेका छ नि अपराधी भ्रष्ट देशघाती सबको हातमा हत्कडी लगाउने गरी अब फाइल अगाडि बढाउनु पर्छ।
अब आर्जुलाई कोचिहाल्नुपर्छ।
भटाभट
आर्जु राणालाई कोचिहाल्नुपर्छ।
अब टिकापुर काण्डमा उनको संलग्नता छ भने अथवा अब छोरोको नाउँमा अरबौँको सम्पत्ति छ, त्यो त आमा र बुवाको पनि स्वामित्व होला, आइसकेको छ, त्यो विषयमा अनि छानबिन गर्नु परेन। गगन थापाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा भनौँ या त्यतिखेर उपकुलपति नियुक्ति प्रकरण भनौँ या प्याक्टबाट लिएको सहयोगको कुरा भनौँ, त्रिचन्द्र कलेजको वाल निर्माण गर्ने कुरामा भनौँ या 2008देखि देशद्रोह गरेर नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई दिएको कुरा भनौँ, यी सारा कुरोमा अध्ययन अनुसन्धान गरेर फाइललाई अगाडि बढाउनुपर्छ।
ओके सर, अब यो कैलाश सिरोयाको मुद्दा करिब 8-10 दिन भइसकेको छ होइन, यो सबै घटनाक्रम हेर्दा तपाईँलाई के लाग्छ, सिरोयाको नागरिकता खारेज हुन्छ?
अब दोस्रोचोटि तेस्रोचोटि फेरि म्याद थपिँदैछ क्यारे आज भोलिमा। होइन, उहाँको विकल्पै भएन नि, उहाँको यही नागरिकता कायम हुन्छ भन्ठाने तपाईँले? नेभर, इम्पोसिबल, हुँदैन। यो नागरिकता त जरुर खारेज भइ नै सक्यो एक हिसाबले, किनभने शिवजी साहु तेलीको नागरिकता नम्बर कुन कायम गर्नुहुन्छ तपाईँले? सिरैयाको यो नम्बर कायम गर्नुहुन्छ?
यो नागरिकता खारेज भयो भने सिरोया पुनः फर्केर अङ्गीकृतमा जानु पर्यो,
यो धेरै गाह्रो छ, किनभने ब्याक टु पास्ट, तपाईँ पास्टतिर फर्किनुपर्छ। यो भन्न खोज्या मतलब के भने फेरि कैलाश सिरैयालाई स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा हालेर तपाईँले 34 सालमा फर्काइदिनुपर्छ, जहाँ उनले 19 साल भनेर दाबी गर्दाखेरि उनले त्यहाँ झुटो रूपमा 18 वर्ष लेखेका छन्।
पहिलो नागरिकता लिएका थिए।
अब यहाँ एकदम कुतर्क गरेका देखेँ के केही वकिलले, बिचरा सिरैया, उनको के दोष, उनी त केटाकेटी नादान थिए, त्यो सदर गर्ने त्यतिखेरको अनुसन्धान अधिकृतहरू अथवा जिल्ला प्रशासनका अधिकृतहरूलाई समाउन भने। तपाईँलाई म एउटा कुरा निवेदन गर्छु, एकजना काशीराज दाहाल जसले पछि गृह मन्त्रालयको सहसचिवबाट रिटायरमेन्ट लिनुभयो, उहाँले 57 सालको त्यतिखेरको नागरिकतामा सिग्नेचर गर्नुभएको रहेछ, तर पछि त्यो मिति पनि छैन, केही पनि छैन। तपाईँलाई याद गराउँछु म। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने फाइल रिओपन भएको छ। अब उनको नागरिकता खारेज भएपछि उनलाई अङ्गीकृत दिने कि के गर्ने भन्ने विषयमा अदालतले फैसला गर्छ। जब उनको लिगल स्ट्याटस नै त्यो नागरिकता अनुसार हुँदैन भने त्यो नागरिकता अनुरूप उनले गरेका कारोबारहरू सबै अवैध हुन्छन्, कान्तिपुरै विघटन हुन सक्छ।
ल मानिलिउँ कैलाश सिरोयाको नागरिकता खारेज भयो, त्यसबाट पछाडि कान्तिपुर मिडिया ग्रुपको अवस्था के होला?
कान्तिपुर मिडिया ग्रुपको लिगल प्रश्न उठ्छ, त्यो विघटन पनि हुन सक्छ। नेपालको सबभन्दा ठुलो कर्पोरेट बिग हाउस भने होइन कान्तिपुर, सब आफूलाई रूपक मर्डोक सम्झिन्छन् होइन कान्तिपुरका साहुले, तर त्यति बुद्धि त रहन्छ नि त। याद गर्नुहोला, आफू सिसाको घरमा बस्ने अर्काको घरमा ढुङ्गा हान्ने। विगतमा गोपाल पराजुलीदेखि चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, उहाँहरूलाई मैले दुधले धुलाई गरेको होइन, तर उहाँहरूको विषयमा अन्टसन्ट नागरिकता र सर्टिफिकेटको प्रश्न उठाउने मिस्टर सिरैया, के अरे मिस्टर सिरैयाको पत्रिका कान्तिपुर मिडिया ग्रुप केएमजी आज के हेरेर बसिरहेको छ। अनि मैले देखेँ एसियन ह्युमन राइट्स वाचले पनि विज्ञप्ति जारी गरिसकेका रहेछ। अब उहाँको पक्षमा त देशी विदेशी शक्ति केन्द्रहरू, चाहे त्यो मानवाधिकार आवरणका हुन् चाहे मिडिया आवरण, सबै आइहाल्छन् नि, उनलाई डिफेन्स गर्न लागिहाल्छन् नि, यो नौलो कुरै भएन। यसको बावजुद पनि मैले तपाईँलाई भन्ने कुरा के हो भने यो मामिलामा कैलाश सिरैया उम्किने ठाउँै छैन, ठाउँै छैन। उनलाई कानुनी रूपमा कारवाही हुन्छ। अब यदि यो न्यायिक राज्य हो भने हामीले त्यो विश्वास गर्छौँ।
नेपालमा कानुन छ भने र कानुनको अक्षरशः पालना भयो भने कैलाश सिरोया कुनै हालतमा पनि उम्किँदैन।
अफकोर्स यो मामिला उम्किने ठाउँै छैन, किनभने नागरिकता जस्तो संवेदनशील विषय भनेर राष्ट्रियतासँग गाँसिएको हुन्छ, यसमा संवेदनशील ढङ्गले अनुसन्धान हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ। सिरैया को हुन्? अब सिरैयालाई बचाउ गर्न नेपालको सबभन्दा झोरपटास डम्पिङ साइट टाइपको सबभन्दा बेइज्जती हो त्यो। के हमला गर्छु भन्दै एकजना धमला आइरहेको रहेछन् बिचरा, उनी आफै त महादेव उतान उतान कसले देला बर। हिजो पनि मलाई कतिपय पीडितले फोन गर्दै थिए, हामीलाई विदेश पठाइदिन्छु भनेर, त्यसै भट्टको जस्तै हाम्रो पनि पैसा लिए भनेर।
तपाईँले त भनिसक्नुभयो उहाँ पत्रकारै होइनन् भनेर।
ए उहाँको विषयमा अहिले मेरो अलिकति पारिवारिक रूपमा बिमार हुनाले, अब अपरेसनको केस हुनाले मैले अहिले प्रेस काउन्सिल जान पाइनँ। तपाईँलाई म सम्झना दिलाउँछु, उनले नेपालबाट एसएलसी
यो तपाईँ प्रेस काउन्सिल जानको लागि तयार हुनुहुन्छ धमला विरुद्धमा,
अदालत प्रेस काउन्सिल हामी जान्छौँ, म नगए पनि अरू जान्छन् अथवा जोसुकै जान सक्छ। यो के विषय?
के विषय लिएर जानुहुन्छ तपाईँ?
पहिलो कुरो उनले हेट स्पिचको हेडमास्टर भएर, याद गर्नुहोस् है, ऋषि धमला जो आफूलाई के भन्छन्, चिसो भनेकै कोका कोला, पत्रकार भनेकै म ऋषि धमला भन्ने दाबी छ। उनको प्रस्तुति कम्प्लिटली हेट स्पिचमा आधारित छ। याद गर्नुहोस्, हामी के भनेर जान्छौँ भने प्रेस काउन्सिलले एउटा मापदण्ड खडा गरेको छ, तपाईँले पत्रकार हुन कमसेकम पत्रकारको कार्ड होल्ड गर्न, उनी त पत्रकार महासङ्घका भोटर पनि हुन्, तपाईँले एसएलसी गर्नुपर्छ भनेको छ नि, उहाँसँग 8 कक्षाभन्दा माथिको छ भने उहाँले प्रेस गरे हुन्छ।
त्यो अहिले पछिल्लो समय चाहिँ सूचना विभागको नियममै छ कि तपाईँले एसएलसी पास नगरिकन तपाईँ पत्रकार बन्न लायक हुनुहुन्न अथवा सञ्चारकर्मी बन्न लायक हुनुहुन्न।
हुनुहुन्न। यस,
तपाईँ त्यही विषयलाई आधार बनाएर प्रेस काउन्सिल, सूचना विभाग लगायत अदालत जाने दाउमा हुनुहुन्छ।
म ऋषि धमलालाई के भन्छु भने म अदालत वा प्रेस काउन्सिल जानु अगाडि नै तपाईँले पत्रकारिताबाट सन्यास लिनुहोस् र तपाईँ मिडिया हाउसको मालिक हुनुहोस्, तपाईँ त्यही काम गर्नुहोस् होइन। तपाईँ पत्रकार हुन लायक हुनुहुन्न। तपाईँले नेपाली समाजको बाई प्रडक्टको रूपमा ध्वनि प्रदूषण धेरै गर्नुभयो र तपाईँ जस्तो मान्छे जसले यो देश टुक्राउनु पर्छ, चलाउन सकिँदैन भन्ने टाइपको इन्टरभ्यू प्रसारण गर्नुभएको छ, आफ्नै श्रीमतीको इन्टरभ्यू लिने निर्लज्जता प्रस्तुत गर्नुभएको छ। त्यसैले मैले तपाईँलाई के भन्छु भने तपाईँलाई एक मौका छ, तपाईँले अहिले आफू प्रस्तोता हुने जुन भूमिका छ त्यसबाट पनि बिदाई लिनुहोस्। तपाईँ हुँदासम्म समाज शान्त भएन, हाहाकार भयो। अब 2009 अथवा 2066 साल ताका त उहाँ त्यो रणधीर सेना भन्ने एउटा रहेछ तराई केन्द्रित, त्यसले आतङ्कवादी सञ्चालन गतिविधि सञ्चालन गर्दो रहेछ। त्योसँग लाखौँ दसौँ लाख लिएर अनि उनीहरूलाई सहयोग गरेको, बम विस्फोट, फिरौती, एक्सटोर्सन, जोर जबरजस्तीमा सहयोग गरेको भनेर त त्यहाँ भिडियो बयान दिने मान्छे नै छन्। माई संसारको अर्काइभमा गएर हेर्नुहोस् अथवा जानुहोस् तपाईँ उसमा nepalnews.com सबै आइरहेछ त।
त्यो पछिल्लो समय विश्लेषकहरूले भन्ने गरेका छन्, रवि लामिछानेलाई नाङ्गेझार बनाउँछु भनेर हिँडेको कान्तिपुर अन्तिममा आफै नाङ्गेझार भयो भनेर। तपाईँलाई पनि यो भनाइ सत्य लाग्छ?
होइन, कान्तिपुरको त के रह्यो र, अब धोती लङ्गौटी जम्मै उतारियो त। कान्तिपुर भनेको त अहिले जिरा मरिच पोको पार्ने कागज पो भइदियो त। त्यहाँ कान्तिपुरप्रति त जनताको यस्तो लहर छ त्यो विरुद्ध। अब बिहान एकजना चटपटे खाँदै रहेछन्, मलाई त्यो कान्तिपुर आजको कान्तिपुरमा पोको पारेर दिनु है, बरु कान्तिपुरको मूल्य कति हो म तिर्छु भन्दै थिएँ।
अब विश्वास छैन जनताको।
चटपटे खाने मान्छेलाई त्यति घृणा रहेछ। चटपटेवालाले कागजमा दिन्छ नि यसो पोको पारेर, ए त्यो कान्तिपुरमा हालेर दिन्न म त्यही खाइदिन्छु भने के भन्ने बित्तिकै यसको रेटिङ, यसको स्ट्याटस तपाईँलाई थाहा छ। व्यक्तिगत रूपमा हामीले कान्तिपुरलाई केही भन्नु छैन, किनभने कान्तिपुर फेक न्युज फ्याक्ट्री जस्तो भयो, अफवाह फैलाउने, देशभक्तहरूको हुर्मत लिने, धन्दा सेठहरूलाई काँधमा बोक्ने, गगन जस्ता मान्छेलाई ब्रान्डिङ गर्ने। त्यस कारणले गर्दा अब कान्तिपुरको बचाउमा को आउनु पर्यो? पहिला कान्तिपुरमै काम गरे विकास थापाजीको हेर्नुहोस् न स्ट्याटस, त्यहाँ उहाँले के लेखिरहनु भएको छ, कान्तिपुरको भित्र परिवार बाहेक कोही पनि दुखी छैनन् रे सिरैया पक्राउ हुँदा। यो सब नक्कली आँसु हो, नौटङ्की हो। तिनीहरू आफै जो सिरैयाको पक्षमा सडकमा उत्रिएका छन् उनीहरूले विभिन्न कारणले कान्तिपुरको चाकडी गरे। अनि मदन कृष्ण हरिवंशको त तपाईँले हेरिहाल्नुभयो, बेचारा उहाँहरू सम्मानित कलाकार हो।
माफी माग्नु भयो उहाँले, हामीले गृहमन्त्री विरुद्धमा बोल्यौँ भनेर माफी मागिसक्नु भयो।
उहाँहरूले वास्तवमा त्यसो नबोल्नु पर्थ्यो। उहाँहरू सम्मानित कलाकार हो, देशको एउटा गहना हो, अमूल्य गहना हो। उहाँलाई हामीले सम्मान गर्छौँ, उहाँप्रतिको हाम्रो सम्मान कायम छ।